जय श्रीमन्नारायण। सम्पूर्ण दर्शकबिन, आज हामी भगवान शम्भुजीका बारेमा महत्त्वपूर्ण प्रसङ्गलाई सुन्ने र जान्नेछौँ है त। आउँ दर्शकबिन, आज हामी उनै आशुतोष शिवशङ्करको महाशिवरात्रि जो आइरहेको पर्वका विषयमा हामी केही दिव्य ज्ञानका चर्चा गरौँ। सबैभन्दा पहिले शिवरात्रि भनेको के हो, यसका विषयमा केही चर्चा गर्नेछौँ। शिवरात्रि भनेको भगवान शम्भुजीको शक्तिसँग भेट, साथै निराकारदेखि साकार रूपमा अथवा ज्योतिर्लिङ्गका रूपमा प्रकट हुनु भनी शिवपुराणमा यसरी वर्णन पाइन्छ र धेरै स्थानमा धेरै प्रसङ्गद्वारा अन्यान्य ग्रन्थहरूद्वारा काहीँ शङ्कर भगवान र पार्वतीको विवाहको सम्बन्ध पनि प्रस्तुत गरिएको पाइन्छ। कहीँ शङ्कर भगवान र पार्वतीको पहिलो मिलन, पहिलो भेट भएको रात्रिको समय भनेर पनि हामीहरूले कहीँ कहीँ पाउने गर्छौँ। आज हामी यिनै विषयमा केही चर्चा गर्नेछौँ। सर्वप्रथम त सम्पूर्ण दर्शक हजुरहरू सबैका घर परिवारमा सुख शान्ति समृद्धि बनिरहोस्, साथै आइरहेको महाशिवरात्रि पर्वको शङ्कर भगवानको कृपाद्वारा सबैमा संयमता र मङ्गलमय कामनाका साथमा हामी सबैलाई मङ्गलै मङ्गल बनोस् भन्दै आउँ हामी प्रार्थना गर्नेछौँ भगवानलाई। नमः शिवाय शान्ताय कारणत्रय हेतवे निवेदयामि चात्मानं त्वं गति परमेश्वर। अखण्ड अविनाशी अद्वितीय संहारकर्ता भगवान शङ्करजी साथै मेरा आचार्यका चरणमा मङ्गल शासन साष्टाङ्ग दण्डवत प्रणति गर्दै दर्शकबिन, मलाई एउटा प्रश्न आएको छ, भनेको छ शिवरात्रि व्रत कतिखेर लाग्छ भनी प्रश्न गरिएको छ। यहाँ भनिन्छ शास्त्र हुँदी त्रयोदशी शतगे सूर्ये चतस्रीष्वेव नाडीषु भूतविद्धातुया तत्र शिवरात्रि व्रतम चरेत। यहाँ यसरी प्रमाण पाइन्छ, सूर्य अस्तगे, जब सूर्य अस्त हुँदादेखि है, सूर्य अस्तगे भनेको चाहिँ जब सूर्य अस्ताउँदा, अस्त जब ढल्किँदछ, अन्धेरो समय जब आउँदछ, त्यहाँदेखि पनि भन्नुहुन्छ त्रयोदशी, त्रयोदशी तिथि चाहिँ त्रयोदशीका दिन बेलुका साँझ पर्न थाले पछाडि सूर्य अस्ततर्फ ढल्किए पछाडिको विषयलाई सम्झाउँदै हुनुहुन्छ। यहाँ सूर्य अस्त पनि भयो, सूर्य अस्त भएर पनि बताउनुहुन्छ चत श्रीसु नाडीसु, चत श्रीसु नाडीसु, यहाँ बताउनुहुन्छ चार नाडीभित्र हैन, सूर्य अस्त भएर पनि केही समय पछिसम्म चार नाडी भित्र, अर्थात् चार नाडी भन्नाले एक नाडीमा 24 मिनट हुन्छ भने चार नाडीमा हिसाब गर्नुहोस्, 24 चौको 96 हुन्छ। 96 मिनट अर्थात् 1.5 घन्टा भित्र सम्म त्यो त्रयोदशी तिथि छ भने र त्यहाँबाट चतुर्दशी तिथि प्रारम्भ हुन्छ भने त्यही बेलालाई शिवरात्रि भनेर जान्नु।
यसरी नै शिवरात्रि व्रतम चरेत, शिवरात्रिको व्रत त्यही दिन गर्नु भनेर यसरी प्रमाण पाइन्छ। यो शिवरात्रिको समयको बोध भयो भने यहाँ अर्को प्रश्न पनि छ। कुन महिना, कुन तिथि, कुन पक्ष अनि कुन नामले शिवको आराधना, व्रत र पूजन गरिन्छ गुरु भनेर यसरी प्रश्न गर्नुभएको छ। यहाँ पनि एउटा प्रमाण पाइन्छ कि फाल्गुन महिनाको कृष्ण पक्षको चतुर्दशी तिथिमा ध्यान र एकाग्रता सहित भक्तहरूले शुद्ध भावले यहाँ कृत्तिवासेश्वर नाम शिवलिङ्ग या शिवको आराधना पूजन गर्नुपर्दछ, यसरी बताउनुहुन्छ। फाल्गुनस्य चतुर्दश्यां कृष्ण पक्षे समाहिता कृत्तिवासेश्वर लिङ्गम अर्चयन्ति शिवं शुभे, यसरी प्रमाण पाइन्छ। त्यसै कारणले फाल्गुन महिनाको कृष्ण पक्षको चतुर्दशी तिथिको रात्रिकालीन सत्रमा जो भगवान शङ्कर कृत्तिवासेश्वरको नाममा हामीले आराधना र पूजन गर्नुपर्दछ, यसरी हामीले प्रमाण पाउँदछौँ। यहाँ यो शिवरात्रिको बडा महत्त्व छ र हामी सबै भक्तहरू भाव र श्रद्धाको साथमा आफ्ना नजदिकको शिवालयमा गएर हामी भगवानको रात्रिकालीन सत्रमा चार प्रहरको पूजन हामी गर्छौँ। यसरी भक्ति र भावले भगवान भोलेनाथको मन्दिरमा भगवानको स्तुति गान गर्दै भगवानकै चरण परेर सबैको कल्याणको लागि र आफ्ना हर कामनाहरूलाई उद्धृत गर्दै पोख्दै भगवानसँग प्रार्थना गर्दछौँ। र यहाँ रात्रिकालीन सत्रमा हामी कथा पनि सुन्दछौँ। शिवरात्रि महापर्वको बेग्लै प्रकारको कथा पनि छ। यहाँ एक दुखी परिवार जो व्याधाको रूपमा प्रस्तुत, साथै त्यो व्याधाले त्यो जीवसँग गरेको व्यवहार, साथै त्यो हरिण जो मृग उसलाई शङ्कर भगवानको श्रापका दिव्य प्रसङ्गहरू छन्। यी शिवरात्रि महापर्वका कथाहरू हुन्। र यहाँ पार्वतीजी स्वयं शङ्करजीलाई प्रश्न गर्नुभएको एउटा श्लोकमा शङ्करजीले शिवरात्रिको वर्णन गर्दै कहिले पर्दछ त शिवरात्रि भनेर प्रश्न गरेको खण्डमा शङ्कर भगवान स्वयं भन्दै हुनुहुन्छ, माघान्ते कृष्ण पक्षे तु अविद्याया चतुर्दशी शिवरात्रि समाज्ञेया सर्वयज्ञोत्तमोत्तमा। यो हो लिङ्ग पुराणको, लिङ्ग पुराणबाट यहाँ उद्धृत गरिएको छ। जो हे पार्वती, माघान्ते माघको अन्त्य फाल्गुन कृष्ण पक्ष पर्नुपर्दछ। फाल्गुनको कृष्ण पक्ष, फाल्गुन महिनाको कृष्ण पक्ष अनि कृष्ण पक्षको पनि अभिद्धा जो चतुर्दशी छ, त्यही रात्रि समयमा भगवान भोलेको आराधना गर्ने गर्दछन् भक्तहरूले, मलाई भक्तहरूले पुज्ने गर्दछन्। यसरी भगवानले यो प्रमाण पनि दिनुभएको छ। र यही प्रसङ्गभित्र धेरै प्रसङ्गहरू छन् जसका जीवनमा अतिशय कष्ट छ, त्यो कष्टलाई निवारण गर्ने यो प्रसङ्ग यहाँभित्र पाइन्छन् शिवरात्रको महिमाभित्र। र यहाँसम्म वर्णन गरिएको छ कि धेरै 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 पाप भएको पापलाई पनि एक रात्रि शिवरात्रिको तन मन र भजन सङ्कीर्तनका साथमा भगवान भोलेको आराधना गरिएको छ भने भगवान शङ्करजी छिटै नै प्रसन्न भएर आशीर्वाद दिनुहुन्छ।
यस्ता वर्णनहरू पनि पाइन्छन्। यहाँ भनिएको छ शिवरात्रि समम नास्ति व्रतानामुत्तमम व्रतम, यस्तो पनि वर्णन पाइन्छ। शिवरात्रि जस्तो उत्तम व्रत अरू कुनै व्रत छैन भनिन्छ। शङ्कर भगवानले पार्वतीजीलाई स्वयं बताउँदै हुनुहुन्छ, यसरी वर्णन गर्नुहुन्छ, हे पार्वती, यो व्रत अति पवित्र व्रत, जो अर्को व्रत यस्तो व्रत नै छैन भन्नुहुन्छ। यहाँसम्म भन्नुभएको छ, जसले जानेर शिवरात्रिको पर्वलाई गरेको छ त्यसलाई त मेरो कैलाश प्राप्त छ, तर जसले अज्ञानज ज्ञानतो वापि, जो ज्ञान गरेर होस् या अज्ञानवश होस्, त्यो रात्रिको दिन अगर सेवा पूजन गर्छन् भने म प्रसन्न हुन्छु भन्नुभएको छ। यहाँ यो पनि भन्नुभएको छ, सर्वा मङ्गलनाशिनी, सर्व अमङ्गलनाशिनी, सर्वा मङ्गलनाशिनी। त्यसै कारणले अमङ्गल सबैको हटाइदिनुहुन्छ, सबै भक्तको अमङ्गल हटाएर मङ्गल गराइदिनुहुन्छ। भन्नुहुन्छ भुक्ति मुक्ति प्रदा चैसा सत्यम सत्यम वरानने। हे वरानने, हे पार्वती, भुक्ति र मुक्ति दुवै प्रदान गर्नेवाला यो शिवरात्रि हो। यसरी भगवानले धेरै प्रशंसा गरेर यो शिवरात्रिको महिमा स्वयं गाउनुभएको छ। र यहाँ व्याधाले जो हरिणीको जुन प्रसङ्ग यहाँ पाइन्छ, त्यो व्याधाले पनि शङ्कर भगवानकै सेवा रातमा चारवटै प्रहर गरेको प्रसङ्ग यहाँ भित्र पाइन्छ। यसरी यो दिव्य प्रसङ्ग छ र सबैले यो दिव्य प्रसङ्गलाई सबैका नजदिकमा भएको मन्दिरमा गएर हामी श्रवण गर्नेछौँ, यसको कथालाई पनि सुन्नेछौँ र महिमालाई पनि जान्नेछौँ भन्दै आइरहेको शिवरात्रि महापर्व यस वर्ष 2082 साल फाल्गुन कृष्ण पक्षको 3 गते आइतबार पर्न गएको छ। तदनुसार फेब्रुअरी 15 तारिक 2026 यो महापर्व सबैले मनाउनेछौँ, भगवान शङ्करको आशीर्वाद प्राप्त गर्नेछौँ र हाम्रा हर समस्याहरू भगवान शङ्करजीका स्थानमा लगेर समर्पण गर्नेछौँ र समस्याको समाधान पाउनेछौँ भन्दै सबैको कल्याण होस्, देशको कल्याण होस्, राष्ट्रको कल्याण होस्, साथै आफ्नो पनि कल्याण होस् र सबैको कल्याण होस् भन्दै हजुरहरूबाट बिदा लिँदै मेरो युट्युब च्यानल राम भारद्वाज शास्त्रीलाई सब्सक्राइब गर्नुहुनेछ र यो प्रसङ्ग धेरैभन्दा धेरै सेयर गर्नुहुनेछ। सबैबाट बिदा लिँदै हस्त जय श्रीमन नारायण।